एभ्रिवान, हामी चाहिँ अहिले यहाँ हाम्रो के अरे न्यू थकाली किचनमा आएको छौँ।
ढेँडो खानु।
मान्छेलाई चाहिँ दाल भात तरकारी खानु मन लाग्यो अरे।
भात खाने होइन, ढेँडो खानु आएको होइन।
ढिँडो खानु मन लाग्यो अरे नि। ढिँडो खानुलाई यहाँ आएको, हामी यहाँ आएको।
खाना नखाएको कति दिन भयो हामीले?
हामीले खाना नखाएको लगभग
मतलब भातै नखाएको चाहिँ भनौँ न।
खाना मतलब भात।
भात नखाएको चाहिँ त्यो दाल भात नखाएको चाहिँ है 3 दिन भयो है, दुईजना बिरामी भएर।
भात ढिँडोहरू। भएर।
गाह्रो गाह्रो भएको अवस्था। अनि आज चाहिँ अलि निको भएर ढेँडो खान आएको थकाली।
चक्रपथको न्यू थकाली भन्साघर।
म चाहिँ फर्स्ट टाइम हो, ऊ चाहिँ पहिला पनि आएको अरे।
पहिले पनि आएको थिएँ। एलुङ बाजेले ल्याउनु भएको थियो खाना खानुलाई। दुई तिनपल्ट आएँ क्या म यहाँ एलुङ बाजे।
बस्ने ठाउँहरू पनि धेरै रहेछ यहाँ। यस्तो रहेछ। उतापट्टि खाइराख्नु भएको छ। ठुलो रहेछ है एरिया चाहिँ।
खाना पनि मिठो छ।
अनि ठ्याक्कै यो चक्रपथमा अलि माथि अपोजिटमा भाटभटेनी ऊ पर देखिरहेको छ। भाटभटेनी तल मेन रोड भयो, हामी यहाँ छौँ ठ्याक्कै यतापट्टि रहेछ। आज वेदर चाहिँ अलिक पानी पर्ला पर्ला जस्तो भइरहेको छ।
रेनकोट बोकेको छु।
रेनकोट बोकेको छैन, रेनकोट बोकौँ भन्दा नमान्ने मान्छे स्माइल गरिरहेको
टपमा चाहिँ यो छ क्या, फुटसल छ क्या भाटभटेनीको टपमा।
छ। पर।
त्यहाँ पनि खेलेको छु मैले एकपल्ट। ढिँडो खाने मान्छे। म तपाईँहरूलाई यो रेस्टुरेन्ट देखाउँछु है। यस्तो खालको छ हाम्रो थकाली। उता किचन छ। एम्बियन्स, काउन्टर छ, लिफ्ट छ, किचन छ।
ढेँडो आयो ढेँडो।
थप्नु चाहिँ भात पनि थप्नु पाइन्छ नि।
भात पनि थपेर खाने।
ल, हाम्रो खानेकुरा पनि आइसक्यो अब। ढिँडो सेट, थकाली ढिँडो।
मिठो छ।
हुन्छ नि, टेस्ट चाहिँ फाल्टै छ नि।
घिउ पनि लगाइदिएको छ। दालमा पहिला यसरी हात छोप्नुपर्छ।
हामीहरू भन्दा फाल्टै छ। एडिट गर्नु गाह्रो छ।
चिकन ग्रेभी रहेछ।
दही पनि छ।
चिकन ग्रेभी मिठो रहेछ। अचार पनि कस्तो मिठो है।
यहाँको मिठो लाग्यो कि।
मिठो रहेछ।
मिठो छ।
एकपल्ट शरण दाइ र भाउजू पनि आउनुभएको थियो। यहीँ हो।
बेलुक बाजेले लिएर आएको होला हौ।
घिउ चाहिँ टक्क एकचोटि घिउमा डिप गर्ने, त्यसपछि दालमा गर्ने।
कस्तो मिठो।
कुर्ता हो नि, मेरो त कुर्ता हो नि।
ए, अस्ति नै किनेको। ए, कति राम्रो देखेछ कि।
कसको? वान बिच कुर्ता किनेको।
मिठो छ।
भैँसेपाटीको किनेको। मेरो बनाइदिने कि?
खै।
बनाइदिने कि तिनजनाले?
कति?
खोइ कति थाहा छैन।
1500-1600 होला।
होइन, 2500 जस्तो होला। 2500 हो कि क्या हो? राम्रो छ।
गुन्द्रुकको अचार।
तपाईँले यो पहेँलो किनेको?
फेरि मैले किनेको छ। दुइटै। अहिले होला, एक वर्ष भयो, पोहोरै किनेको।
ए।
55, 55 छ।
राम्रै आइरहेको छ।
8000 भनेको।
एकदम राम्रो।
30 वर्ष किनेको। कम महँगो किनेको। मेरो पनि 10,000 बाइक
हामीले चाहिँ
हामीले चाहिँ अब सेकेन्ड चरणमा चाहिँ थप्नु चाहिँ भात।
ढिँडो सानो हुन्छ नि त, त्यही भएर अलिक कम्ती हुन्छ कि है।
ढिँडो पनि मिठो थियो।
मेरो त कुर्ता हो कि राम्रो।
भात पनि जस्ट लबिङ हुन्छ।
सबै साल पनि छ, मेरो सिङ्गल पनि छ।
भैँसेपाटी गएर होइन त?
मैले लगाएँ, तिमीले लगायो।
मैले त लगाएकै छैन।
जान्ने।
मैले त लगाएकै छैन। अस्ति गएर फेरि दुईटा प्यान्ट लिएर आएँ।
आज पनि पुगेको मलाई सोधेको थियो, म म नलाएर पुगेछ एक्लै।
ए, टी-सर्ट दिएछ।
मैले सोध्नु त पर्छ।
पेन्टी।
पुग्छ कि?
जान्छु।
जान्थिस्?
जान्छु नि।
कति आउँछ त्यहाँ मान्छे? सबैपट्टि भगवान् त्यहाँ हेर। यो गएँ पहिला, अघिल्लो दिन।
कत्रो भर्यो पानी त्यो।
मेरो आइरहेको छ।
अनि किनेर ल्याएँ।
अँ, ठिक्क भइरहेछ।
अनि फेरि भोलिपल्ट गएको कि।
त्यतै काम
त्यता घर आउने बेलामा गएको कि म त।
ए।
उता निस्केर गएँ, म भैँसेपाटी गएँ, अनि उता गएर फेरि घर फर्केँ।
ए, उता आएर गएको?
आएको।
ए।
कुन कलरको प्यान्ट लगाएको नि? त्यही जुत्ता।
ए।
मेरो बहिनी उता।
खोर्सानी चाहिँ मिठो रहेछ।
खोइ, कहाँ घरबाट?
कफी।
ए, अघि बिहान?
टेस्ट गर्नु।
ए, आज, ए,
कालो डिजाइन लाग्छ नि।
त्यसो कस्तो राम्रो।
दाल पनि कस्तो मिठो है।
फोटोमा है।
टेस्टी छ।
ग्रेभी खाऊ न।
खाऊ न त्यो।
कुनी? के अरे?
लाएर खाऊ।
त्यो ठाउँमा जान मन लाग्यो।
चिकन पनि मिठो है।
हो।
ए।
कति राम्रो, कति राम्रो बोल्छ, कति राम्रो गरेर उ गर्छ।
भोलिपल्ट जाउँ। दुईजना अनि
जान्छु।
हामी
बिचरा कस्तो राम्रो।
फोटो गरेको उयो फेरि लिएर पुऱ्याइदियो। म त सकेन नि, साफ मेरो। अझै एक दिन गऱ्यो, गऱ्यो, बाहिर गयो। उसको चाहिँ 3 पुग्यो, मेरो चाहिँ 9। 7, 8 पुग्यो। हामी तिनजना पनि खिचेकै लाग्यो है, फोन गरेर
मैले धेरै खाइसकेको छु।
कति हाल्नु?
ए, तल खिचेर।
तल यो पनि त्यहाँबाट ल्याएको कुर्ता त हो नि हाम्रो कुर्ता चाहिँ।
अनि
ए, भैँसेपाटी।
त्यो दिदी, अस्ति सामान राम्रो दिएर आएको खालको।
सुत्ता।
कति हो?
पोखराबाट ल्याएको।
कति हो त्यो?
ए, उ गरेको हो क्या, त्यो त हामीले किनेको हो क्या। त्योभन्दा राम्रो राम्रो कति राम्रो पाउँछ त्यहाँ। भैँसेपाटीमा कस्तो राम्रो राम्रो पाउँछ। हामीले ल्याएको छौँ सेतो हो नि, यस्तो मैले सेतो ल्याएँ एउटा, अनि त्यो टप, अघि देखाएको टप लिएको, कस्तो राम्रो राम्रो पाउँछ त। फेरि भोलि कोही नभए आफै घर, आफै घरमा यो फ्ल्याटभरिको उ छ नि, सामान सामान।
घरै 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 सामान।
सामान, जुत्ता, चप्पलदेखि लिएर, ब्यागदेखि लिएर सबै त्यहीँ पाउँछ। वान पिसहरू भयो, टु पिसहरू भयो, सबै बाहिर जाने मान्छे पनि त्यहीँ लान्छ त्यहीँबाट।
के आउँछ त्यहाँको मान्छे त भोलि त?
बाहिर चाहिँ खतरा पानी परिरहेको। अहिलेसम्म पानी परेको छैन। पानी परिरहेको छ बाहिर चाहिँ। हामी चाहिँ खाना खाँदैछौँ। अब कसरी जानु हो, रेनकोट पनि छैन।
हामी कोरा गर्दाखेरि किनेको नि त।
सालमा लाउने।
सल लाउँदैन, अब के गर्ने हामी?
बोक्नु पर्दैन नि।
यसलाई हो, यसलाई चाहिँ यसलाई चाहिने बुढीहरू भनेको।
तिमीले बोक्नु पर्दैन भन्यो। धन्न मैले लुगा चाहिँ उठाइराखेँ।
चाहिने बुढी भनेको त्यसलाई। सेतो चाहिँ आज दिन्छु। पाए पाएन भनेको। आज दिन्थ्यो अनि
हेर्नु सेल।
अमेरिका जाने
दुई दुई गोटा खान्छ।
यत्रो
यत्रो यत्रो बनाउने कति रङ लाग्ने।
यो पनि राम्रो
राम्रो नि,
अनि नलागेको छ कि बल्ल लाग्यो बिरामी भयो।
राम्रो नि।
जान्छ पानी जार भइगयो, जाडो आइगयो के
होइन होइन होइन, त्यहाँ मुनि मुनि
जाडोमा के
अहिले विज्ञानहरू छुट्टै बस्छ।
ए मिलेन क्या दिदी।
मिलेर मिल्यो होला, होला। बसेको दुईटा सोधिन्थ्यो अब चाहिँ
मैले हाफ गरेँ त्यो चाहिँ आधा आधा गरेछ।
के भयो, केही त भएन, नराम्रो काम त केही भएन, तर चाहिँ आमा पनि मन
मेरो हाफ गरेको बनाएको त्यो चाहिँ यतिको राखेँ झ्यालतिर जोडेर त्यो चाहिँ हाफमा राखेँ।
ज्वाइँलाई अलिकति बाबुलाई पढ्ने डिस्टर्ब भयो क्या भनेको। कसले पहिला पहिला टिचर नहुने, अहिले
चार गाडी गएको आज चार गाडी आउँदैछ।
मेरो पनि छोरो लाग्यो
अझै घरमा सिक्री ल्याइदिएको
कहाँबाट?
त्यहाँ उसले खै किनेर ल्याएको नि।
दही बाँकी हो। खाइसक्यो सबै।
दही पनि मिठो।
राम्रो हुन्छ।
सादा दही हो।
माथि आउँछ नि
बाहिर त्यही।
त्यही हो।
यसलाई मेरो कपडै नहुने क्या, यो जिउ ठुलो छ अनि पटक्कै नमिल्ने। काहीँले मेरो।
खाना कस्तो लाग्यो तिमीलाई?
मिठो लाग्यो।
त्यति नै?
राम्रो थियो, मिठो थियो, सजिलो थियो, धेरै पछि ढिँडो भात खाइयो। मिठै लाग्छ मलाई यहाँ खानेकुरा।
मलाई पनि मिठो लाग्यो ढेँडो। हामीले खाना 3-4 दिनपछि खाएको बल्ल प्रपर खाना चाहिँ। अनि मजाले थपेर खाएँ मैले पनि भात, नत्र भए मैले थोरै खान्थेँ। आज चाहिँ थपेर धेरै खाएँ मैले पनि, मिठो भयो हातले खाएको। त्यही हो, अब जाने यहाँबाट हामी है। तपाईँहरूलाई हाम्रो आजको थकाली खाना मकबाङ कस्तो लाग्यो हेरेर लाइक गरिदिनु होला, त्यसपछि कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अर्को भिडियोमा फेरि आउनेछौँ। आजलाई चाहिँ से बाई।
बाई।